साकेला उधौली उभौली चाडबाडहरूमा राई किराँतीहरूलाई बोलाउनु पर्दैन भनेर मैले एउटा भिडियो बनाएको थिएँ विगतमा। त्यो भिडियो चाहिँ अलिकति विवादित र निकै नेगेटिभ कमेन्टहरू थुप्रै आइदियो क्या। राईहरूलाई बोलाउनु पर्दैन, किराँती राईहरूलाई बोलाउनु पर्दैन साकेला उभौली उधौली चाडहरूमा भनेर मैले एउटा सानो भिडियो बनाएको थिएँ। त्यो निकै अलिकति विवादित नै भइदियो र नेगेटिभहरू कमेन्टहरू थुप्रै आएको थियो। त्यो मैले किन भनेको थिएँ, के के कारणले, के उद्देश्यले त्यो भनेको थिएँ भनेर मैले यो भिडियोमा एकछिनपछि म तपाईँलाई यो जानकारी गराउने छु, यो भन्ने नै छु यो भिडियोमा। त्योभन्दा अगाडि यो मे 31 तारिक आउने अर्को हप्ता आइतबारको दिन मे 31 तारिक किराँत राई आयोगका शाखा युएई र सुनुवार सेवा समाज युएईले दुवैको बरदुबईमा चाहिँ भव्य साकेला स्यादर पिदर उभौली कार्यक्रम चाहिँ मनाउन गइरहेको हुँदा तपाईँ सम्पूर्ण किराँती तथा गैर किराँतीहरूमा चाहिँ चुले निम्तो भन्न चाहन्छु, हार्दिक चुले निम्तो भन्न चाहन्छु। समय म्यानेज गर्दै गर्नुहोला। अब एक हप्ता बाँकी छ। यो मेको अन्तिम दिन 31 तारिक आइतबारको दिन चाहिँ SK7 हल बरदुबईमा भव्य कार्यक्रम हुँदैछ। तपाईँहरू सबैजना नछुटिकन आउनुहोला र यदि तपाईँहरूलाई यो के अरे सूचना जानकारी छैन भनेदेखि यही सूचनालाई पनि आधार मानेर तपाईँहरू आइदिनु होला र साथै यो सूचनालाई, यो भिडियोलाई सेयर गरेर धेरै सामु यो सूचनाहरू पुर्याइदिनु होला पनि भन्न चाहन्छु। र हरेक साल सालमा दुई पटक चाहिँ हामीले उभौली उधौली साकेला स्यादर पिदर चाहिँ सुनुवार सेवा समाज युएई र किराँत राई शाखा युएईको संयुक्त आयोजनामा हामीले मनाउने गर्छौँ। र पोहोरको साल, विगतको सालमा पनि हामीले यही SK7 हल M फ्लोरमा चाहिँ हामीले साकेला भव्य रूपमा मनाएको थियौँ भने यसपालि पनि त्यही ठाउँमा छ र तपाईँहरूलाई चुले निम्तो छ सबैजनालाई। र हामीले यो साकेलाहरूमा चाहिँ अलिकति थोरै जानकारी पनि गराउनु पर्ने मैले महसुस गरेको छु, किनभने विगतमा केही कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ भएर केही कम्प्लेनहरू जस्तो कमेन्टहरू आउनेहरू थुप्रै अनुभव मैले गरेको छु। निकै सालदेखि म किराँत राई शाखासँग आबद्ध भएर काम गर्ने अवसर पाएको हुनाले पनि त्यो गुनासोहरू सुन्ने अवसरहरू पनि पाएको छु मैले। यो साकेला उभौली उधौली मनाउनको लागि चाहिँ हामीले विशेष त दुईवटा कुरामा मात्रै ध्यान दिने गर्छौँ। दुईवटा कुरामा मात्रै विशेष फोकस गर्छौँ र अन्य त्यो औपचारिक कार्यक्रमहरू जस्तो चाहिँ थुप्रो त्यो म्यानेजमेन्टहरू, वेल म्यानेजहरूतिर हामी हेर्दैनौँ कहिले पनि। दुईवटा कुरामा मात्रै हामीले चाहिँ विशेष फोकस गर्ने गरेको छौँ। त्यो भनेको चाहिँ हलको व्यवस्थापन र खानाको व्यवस्थापन। हामीले दुईवटा कुरामा चाहिँ मात्रै हामीले विशेष गरेर ध्यान फोकस गरेका हुन्छौँ हाम्रो साकेला चाडबाड मनाउन आउनेहरूको लागि चाहिँ। अब हल चाहिँ हामीले बुकिङ गरिराखेका हुन्छौँ र त्यहाँ नै हामी सबै भेला भएर, तपाईँ हामी सबैजना भेला भएर साकेला उभौली उधौली स्यादर पिदर मनाउने हो। र खानपानको लागि किरा संस्थाले व्यवस्थापन गरेको हुन्छ, त्यो खोजी खोजी हामी आफैले पनि त्यहाँनिर खाने हो। र अन्य कार्यक्रमहरू जस्तो चाहिँ सबै कुराहरू त्यहाँनिर हामीले खाना पनि कस्तो गरेछौँ भने हामी आफैले घर घरमा जे जस्तो पाक्छ, कसैले गुन्द्रुकको अचार, कसैले आलु, कसैले के को अचार, कसैले बङ्गुर पकाएर ल्याउने, कसैले चाम्रे पकाएर ल्याउने, त्यसरी भेला पारेर चाहिँ हामीले चाडबाडमा खाने गर्दै आएका छौँ, गर्दैछौँ। हामीले होटलमा, रेस्टुरेन्टमा राम्रो खाना अर्डर गरेर खानामा पनि खाना राम्रो भएन भन्ने खालको कहिलेकाहीँ सुन्नु पाइन्छ र त्यो भएर मैले यो जानकारी गराउन खोजेको। हामीले खाना पनि रेस्टुरेन्टबाट अर्डर गरेर बकाइदा मजाले राम्रो वेल म्यानेज गरेर त्यो खाना सर्भिस पनि फ्रीमा नै, इन्ट्री फ्री, सबै इन्ट्री फ्री पनि फ्री नै गर्छौँ हामी। र खाना पनि हरेक साकेलामा खाना फ्री, इन्ट्री फ्री, सबै कुरा फ्री गर्छौँ हामी साकेलामा। हामीले रेस्टुरेन्टबाट राम्रो खानाहरू मगाएर सर्भिस गर्न पनि सक्छौँ, तर हामी चाहिँ हाम्रो चाडबाडमा अलिकति अर्ग्यानिक पारा होस् भन्ने हिसाबले नै हामीले चाहिँ त्यो अर्डरहरू नगर्ने र आफैले जे जस्तो हुन्छ, कसैले बङ्गुर पकाउने, कसैले चिकन पकाउने, कसैले चाम्रे पकाउने, गुन्द्रुक अचार पकाउने, त्यसरी चाहिँ भेला पारेर हामीले बाँडीचुँडी खाने गर्छौँ। र खाना पनि हामीले पुग्ने गरी नै व्यवस्थापन गरेका हुन्छौँ। खाना पुग्दैन कि भन्ने पनि टेन्सन हुँदैन। त्यसो गर्दाखेरि चाहिँ र के अरे खाना, के अरे हल पनि हामीले, हल व्यवस्थापन पनि हामीले त्यहाँ नै एउटा चाडबाड मनाउँदाखेरि चाहिँ के मजा हुन्छ भने हामीले अर्ग्यानिक पाराले सबै कुराहरू भेलाएर कोही पनि पाहुनामा हुँदैनौँ क्या हामी त्यहाँनिर।
पाहुना हामी किराँतीहरू चाहिँ कोही पनि पाहुना हुँदैनौँ क्या। हामी आफ्नै कार्यक्रम हो, आफ्नै चाडबाड हो, हामी आफै भेला हुने हो। संस्थाले चाहिँ दुईवटा चिज म्यानेज गरेको हुन्छ, खाना र हलको व्यवस्थापन गरेको हुन्छ। त्यसपछि आएर एभ्रिथिङ हामी आफैले गर्ने हो। त्यहाँनिर चाहिँ हामीले 20-25 जना स्वयंसेवकहरू खटाएर गर्ने खालको तरिकाले पनि हामीले गर्दैनौँ। किनभने त्यो स्वयंसेवक हामीले जसलाई राखेको हुन्छौँ उहाँहरू पनि स्वयंसेवक हामीले यदि राख्छौँ, जिम्मेवारी दिन्छौँ भने उहाँहरू पनि साकेला चाडबाड मनाउनुकै लागि आउनुभएको हुन्छ क्या। त्यही भएर उहाँहरूलाई पनि जिम्मेवारी मुक्त नै गरेर सबै फ्रिडम भएर ओपन भएर चाहिँ हामीले आफ्नै को चिनेको, को नचिनेको, को पाहुना, को नपाहुना, को संस्थाभित्रको, को बाहिरको भन्दैन। संस्थाभित्रको काम गर्ने त दुई चारजना, आठ दस, छ सातजना, आठ दसजना हुन्छ होइन। त्यो संस्थाले त त्यो म्यानेज गर्ने मात्रै, संस्थाले म्यानेज गर्ने भनेको त्यो हल बुकिङ र खाना व्यवस्थापन गरेको हुन्छ र अरू हाम्रो गैर किराँतीहरूलाई अथवा विभिन्न अन्य सङ्घ संस्थाहरूबाट चाहिँ हामीले पाहुना बोलाउने काम गर्छौँ। उहाँहरू पाहुनाहरू आउनुहुन्छ, उहाँहरूलाई त्यति मात्रै हो। अन्य बाँकी हामी किराँतीहरू त सबै आफै भेला भएर सबै एभ्रिथिङ खाना मागी मागी खाने हो। त्यहाँनिर चाहिँ कहिले कहिले हामीले यसरी चाहिँ अलिकति अनौपचारिक रूपमा चाहिँ हामी कार्यक्रम गर्छौँ। त्यस कारणले चाहिँ उहाँहरूले त्यो अरू कार्यक्रम जस्तो ठान्नु हुँदो रहेछ क्या कतिले चाहिँ। त्यसले गर्दाखेरि म्यानेजमेन्ट राम्रो भएन भन्ने कहिलेकाहीँ सुनिन्छ, खास त आउँदैन। तर हामीले चाहिँ त्यो कुनामा बरु अटी नअटी कुना काप्चातिर त्यो चेप्टी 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 भुइँमा बसी बसी पनि खाउँला बरु, त्यही मजा आउँछ क्या चाडबाडमा होइन। एउटा मजाले त्यो सबै कुराहरू राम्रो म्यानेज गरेर बसेर सबै औपचारिक रूपमा चाहिँ सुरुदेखि अन्तिमसम्म गर्दाखेरि चाहिँ त्यो चाडबाड मनाएको जस्तो अलिकति फिल हुँदैन क्या। त्यसले गर्दाखेरि चाहिँ हामीले मेन फोकस चाहिँ दुईवटा कुरा मात्रै फोकस गर्छौँ। दुईवटा कुरा, एउटा हल बुकिङ गर्छौँ र त्यसमा नै सबै भेला हुने हामी सबै भएभरको किराँतीहरू जसले यो सूचना मेसेज पाउनुहुन्छ सबै आउने हो। हामी डाङ डाङ डुङ डुङ कार्यक्रम आफैले गर्ने हो, सबै हामी सबैले आफैले गर्ने हो। अब त्यो संस्थाको पदाधिकारीहरूले कतिले त्यहाँ गएपछि कहिलेकाहीँ यस्तो पनि सुन्नु पाइन्छ कि त्यहाँ गएर चाहिँ संस्थाको पदाधिकारीहरूले वास्ता गर्दैनन्, कोही पनि चिनेको छैनन् भन्ने खालको कुराहरू पनि, त्यही भएर किन जानु, कहिले गएको छैन नजाने भन्ने खालको पनि कुराहरू सुनिन्छ क्या। तर त्यो दिन चाहिँ संस्थाको पदाधिकारीहरू पनि साकेला मनाउनुकै लागि आएको हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो उहाँहरू पनि चाडबाड मनाउनै आएको हुन्छ, त्यो संस्थाकै पदाधिकारीहरू पनि चाडबाड मनाउनै आएको हुन्छ। जसरी तपाईँ आउनु भएको छ त्यसरी नै संस्थाको पदाधिकारीहरू पनि आउने हो त्यहाँ। अनि हामीले याद गर्नुपर्ने बाहिरबाट आउने पाहुनाहरूलाई मात्रै हो। पाहुना भन्नाले फेरि हामी किराँतीहरूलाई हामी पाहुना मान्दैनौँ, हामी पाहुना होइन, हामी आफ्नै चाड हो, हामी हाम्रै चाड हो, हामी सबैको हाम्रै चाड हो। त्यहाँनिर त्यहाँ गएर चाहिँ हामी चाहिँ म चाहिँ पाहुना हो भन्ने टाइपले पनि नसोचौँ, हामी सबै हाम्रै चाडबाड हो। त्यहाँ हामीले बोलाएको सङ्घ संस्थाको प्रतिनिधिहरू के अरे आउनुहुन्छ, उहाँहरूलाई निम्तो गरेको हुन्छौँ, उहाँहरू लगायत हामीले हल व्यवस्थापन, खाना व्यवस्थापन गरेको हुन्छौँ। यसरी चाहिँ हामीले साकेला मनाउने गरेको छौँ। र यसमा चाहिँ जसरी जसरी हुन्छ के अरे हामीले अर्ग्यानिक पाराले नै यसलाई चाहिँ मनाउने, त्यो अरू कार्यक्रम जस्तो सबै कुराहरू चाहिँ सुरुवातदेखि अन्तिमसम्म चाहिँ वेल म्यानेज टाइपले औपचारिक कार्यक्रम जस्तो पाराले हामी त्यो गर्दैनौँ। त्यो गर्दाखेरि चाहिँ अलिकति अपनत्व पनि जस्तो पनि नहुने क्या, अलिकति हाम्रो आफ्नोपन अर्ग्यानिक पारा जस्तो नहुने क्या। अनि हामीले त अब त्यो सबै कुराहरू त्यसरी नै घरबाट बनाएर ल्याउने हो, बाँडीचुँडी खाने हो। बाँडीचुँडी भन्दा नि खाना टन्नै हुन्छ, खाना पुग्ने गरी नै हामीले बनाएको हुन्छौँ। त्यसो छ कुराहरू। अनि अघि मैले सुरुमा गरेको अलिकति त्यो टपिक्समातिर फेरि ब्याक हुन चाहन्छु म। मैले विगतमा एउटा भिडियो बनाएको थिएँ क्या, साकेला जस्तो चाडबाडहरूमा चाहिँ राई किराँतीहरूलाई बोलाउनु पर्दैन भनेर मैले एउटा केही साल अगाडि एउटा भिडियो बनाएको थिएँ क्या मैले। त्यसमा थुप्रो नेगेटिभ कमेन्टहरू आएको थियो। खासमा त्यसमा नेगेटिभ कमेन्ट किन आयो भन्दाखेरि चाहिँ उहाँहरूले त्यो भिडियो पुरा सुन्नु भएन क्या, भिडियो पुरै सुन्नु भएन उहाँहरूले। यदि भिडियो पुरा सुन्नुभएको भएदेखि त्यस्तो नेगेटिभ कमेन्ट गर्नुहुन्न थियो, उहाँहरूले पुरा क्लियर कुरा बुझ्नुहुन्थ्यो होइन। मैले भन्नु खोजेको चाहिँ साकेला जस्तो चाडबाडहरूमा राई किराँतीहरूलाई निम्तो गर्नु पर्दैन, बोलाउनु पर्दैन भनेर भनेको थिएँ। त्यो चाहिँ के मतलब भने साकेलाहरूमा त हामीले सूचना फेसबुकतिर सूचना हामीले मिति ए कहाँनिर साकेला हुँदैछ भन्ने थाहा पाउने बित्तिकै हामी त आउने हो नि गुटुटु, बोलाइ बस्नुपर्ने, निम्तो गरी बस्नुपर्ने जरुरी छैन नि होइन। हामी निम्तो गर्नुपर्ने अरूलाई चाहिँ हो क्या, अन्य जातिहरूलाई, जस्तो अन्य जातिहरूले चाहिँ अब राईहरूको चाडबाड हो, राई किराँतीहरूको चाडबाड हो, अब अप्ठ्यारो हुन्छ भन्ने टाइपले उहाँहरूले चाहिँ सोच्नुहुन्छ। बरु निम्तो गर्नु पऱ्यो भने उहाँहरूलाई चाहिँ हामीले निम्तो गर्ने हो। हामीले त एउटा सूचना देखेको भरमा चाहिँ दौडेर आइन्छ नि साकेला मनाउनु त, निम्तो गर्नै पर्दैन नि। र हामीले साकेला भन्ने बित्तिकै त्यहाँ चाहिँ ए त्यहाँ कोही चिनेको छैन, कोही जानेको छैन, त्यहाँ गएर के भन्ने हो, अरूले के भन्ने हुन्, अब त्यहाँ चाहिँ कहिले पनि गएको छैन भन्ने खालको त्यो मानसिकता नै हामीले राख्नु हुँदैन क्या। त्यहाँ हामीले चिनेको जानेको चिन्दै नचिनेकोहरू नै भेला भएर चाहिँ हामी साकेला मनाउने हो। त्यहाँ चाहिँ चिनेको चिनेको मात्र भेला भएर साकेला मनाउनुपर्छ भन्ने नै छैन। त्यहाँ त अब सबै साकेला मनाउन आउने हो। त्यहाँ चाहिँ साकेला सेदरपेदर मनाउन आउने हो। त्यहाँनिर को चिनेको होस् कि नचिनेको होस् कि आउने हो। अब भोक लाग्यो भने खानासाना मागेर पनि खाने हो, दिए खाने हो, नदिए मागेर पनि खाने हो, होइन। घन्चा मन्चाङ त्यसरी हामीले अर्ग्यानिक पाराले डाँडा साकेलाहरू मनाउने गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले राई किराँतीहरूलाई चाहिँ बोलाउनु पर्दैन भनेर मैले त्यो भिडियो बनाएको थिएँ खासमा त्यो। तर कतिपय राईहरू किराँतीहरू अझै पनि अलिकति आफ्नो पन, आफ्नो संस्कार संस्कृति, आफ्नो चाडबाडप्रति चाहिँ अलिकति चेतना अझै पनि जाग्न बाँकी नै छ जस्तो मलाई लाग्छ क्या। कतिपय राई किराँतीहरू साकेला छ भन्ने थाहा पाउँदा पाउँदै पनि, समय हुँदा हुँदै पनि, समय मिल्दा मिल्दै पनि उहाँहरू आउनुहुन्न क्या, आउनुहुन्न रहेछ क्या। त्यो भनेको चाहिँ मेन मेन रिजन के हुँदो रहेछ भने त्यहाँ गएर कोही पनि चिनेको छैन, कोही पनि जानेको छैन। अरे आफ्नो चाडबाड मनाउनुको लागि, चाडबाड मनाउन जानुको लागि कसलाई चिन्नु पर्यो होइन? कसलाई चिन्नु पर्यो? कसले आफ्नो चाडबाड मनाउने ठाउँमा जानको लागि कसैले बोलाउनु पर्छ र पर्दैन नि, होइन? बोलाउनै पर्छ पर्दैन नि। सूचना अब ल यो मितिमा यो ठाउँमा साकेला हुँदैछ अरे भनेपछि त अटोमेटिकली त्यो त सहभागी हुनु त मनभित्रैबाट आउनुपर्ने कुरा हो नि त, होइन? त्यहाँ गएर चाहिँ अब कसले पो के भन्ने हो कि बा चिनेको पनि छैन, बिरानो मान्ने त्यो हुँदै होइन। हामीले चाड त्यस्तो गर्नु नै हुँदैन। हामीले चाडबाड मनाउने भनिसकेपछि त्यो चाडबाड न तपाईँको मात्रै हो, न मेरो मात्रै हो, न उसको मात्रै हो, त्यो भन्ने नै होइन क्या। हामी चाडबाड भनेको हामी किराँतीहरूको, यो साकेला उभौली भनेको हामी किराँतीहरूको महान चाड हो, हामी सबैको महान चाड हो। त्यसमा आउनुको लागि चाहिँ त्यो सङ्कुचित भावना राख्ने, एउटा सङ्कोच लिने, सङ्कोच मान्ने, त्यस्तो अप्ठ्यारोपन मान्ने, कसैले बोलाइदियोस् भन्ने, कसैले बोलाइदिए त जान्थेँ भन्ने होइन, अथवा कसैले लगेर जान्थ्यो भने त जान्थेँ, लिएर जान्थ्यो भने त जान्थेँ भन्ने सङ्कुचित भावना राख्नु नै बेकार हुँदैन क्या त्यो चाहिँ। अनि हामीमा अलिकति त्यही भएर अलिकति यो सङ्कोचहरू देखिन्छ क्या अझै पनि। अनि हामीमा त्यसले गर्दाखेरि हामीमा अलिकति हाम्रो चाडबाडप्रति, हाम्रो संस्कार संस्कृति, हाम्रो आफ्नोपनप्रति, हामी किराँती त भन्छौँ, हामी आफूलाई हामी राई त भन्छौँ, र हाम्रो पनि त केही परिचयहरू छन् होइन। त्यो कुराहरूप्रति अलिकति हामीमा चेतना चाहिँ जाग्नु बाँकी नै होला कि हो कि भन्ने जस्तो लाग्छ क्या। नत्र भनेपछि त अब यो साकेला जस्तो चाडबाडहरूमा त्यो भावना हामी कसैले बोलाए जाने, कसैले नबोलाए नजाने, अथवा के अरे कसैले लगेर गए जाने, अथवा त्यहाँ चिने जानेको भए जाने नत्र नजाने भन्ने नै हुँदैन क्या। साकेलामा हामी किराँतीहरूको महान चाड हो। तपाईँहरू सबैमा फेरि पनि चुले निम्तो भन्न चाहन्छु, मैले राई किराँतीहरूलाई साकेलामा बोलाउनु हुन्न, बोलाउनु पर्दैन भनेर भिडियो बनाउनुको कारण चाहिँ यो हो मेन रिजन। बोलाउनै नपरोस्, पर्दैन नि। आफ्नो चाड हो, आफ्नो चाडमा कसैले बोलाएर निम्तो गरेर जाने हो र होइन नि। आफ्नो चाडमा आफू चाहिँ पाहुना भएर जाने हो नि, होइन हो र होइन नि। आफ्नो चाड त्यहाँ मनाइरहेछ, आफ्नो चाड मनाउनु म पनि जाँदैछु भने मलाई चाहिँ कसैले निम्तो गरे जाने नगरे नजाने भन्ने हुन्छ र हुँदैन नि, होइन? कसैले बोलाए म जान्छु भन्ने हुन्छ र होइन हो, त्यो त होइन नि। कसैले बोलाउनै पर्दैन क्या, राईहरू किराँतीहरूलाई बोलाउनै पर्दैन भनेर मैले त्यो उसमा चाहिँ मैले त्यो सेन्समा चाहिँ मैले भनेको थिएँ क्या। त्यसले गर्दाखेरि साकेला जस्तो महान चाडहरूमा हामी किराँतीले किराँतीकै चाडमा किराँतीलाई नै बोलाइराख्नुपर्ने, पाहुना मानिराख्नुपर्ने, त्योहरू चाहिँ हामीले त्यस्तो सङ्कुचित भावना राख्नु हुँदैन। हाम्रो चाड हो, कसैले बोलाओस् कि नबोलाओस्, कसैले लगेर जाओस् कि नजाओस्, कोही त्यहाँ चिनजान होस् कि होस्, त्यहाँ गएर कसैले वास्ता गरोस् कि नगरोस्, भेला हुने हो डाङडुङ, भेला हुने हो डाङडुङ, साकेला नाच्ने हो डाङडुङ, एक दिनको कार्यक्रम साकेला भव्य मनाउने हो। ल सबैमा चुले निम्तो है त। फेरि पनि फेरि राज सङ्गमले चाहिँ राई किराँतीहरूलाई साकेलामा बोलाउनु पर्दैन भनेर फेरि अर्को नेगेटिभ कुराहरू सुरु नहोस्। साकेला उभौली उधौली जस्तो महान चाडहरूमा किराँतीले किराँतीलाई बोलाउनै पर्दैन क्या, थाहा पाएपछि कुदेरै जाने हो क्या। हामी 400-500 जना 500-600 जना भेला भएर चाहिँ साकेला मनाउँछौँ होइन। त्यसमा चाहिँ त्यो सबै चिनेको नचिनेको हामी सबै भेला भएर मनाउने हो। त्यहाँनिर सबै चिनेको चिनेको जानेको जानेको मात्रै भेला भएर चाडबाड मनाउने कुरा भन्ने कुरा नै हुँदैन क्या, त्यो हुँदै हुँदैन। चिन्दै नचिनेको मान्छेहरू चाहिँ सबै भेला भएर हामीले साकेला भयङ्कर मनाउने हो, भव्य मनाउने हो। ल, साकेला उभौली 2026 को फेरि पनि भव्य शुभकामना सहित सबै सबैमा चुले निम्तो भन्न चाहन्छु।